Welcome to BTI Tips YouTube channel। साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई BTI tips YouTube च्यानलमा। आजको यो भिडियोमा म तपाईहरुलाई तपाईको ड्राइभिङ लाइसेन्स स्मार्ट कार्ड प्रिन्ट भएर आयो कि आएन, स्ट्याटस के रहेको छ, कसरी जान्न सकिन्छ, चेक गर्न सकिन्छ, यसको तरिका स्टेप बाई स्टेप यो भिडियोमा तपाईहरुलाई म हेराउने छु। साथीहरू, यदि तपाईहरु ड्राइभिङ लाइसेन्सको लागि अनलाइन मार्फत फर्म एप्लाई गरिसक्नु भएको छ र लिखित ट्रायल दुवै पास गरिसक्नु भएको छ भने 15 वा 16 दिनपछि यातायात कार्यालयमा भिजिट गरेर जब तपाईले रसिद पाउनुहुन्छ, यो रसिदमा तपाईको ड्राइभिङ लाइसेन्सको नम्बर, सिटिजनसिप नम्बरहरू दिएको हुन्छ। उक्त ड्राइभिङ लाइसेन्सको नम्बरबाट तपाईहरु आफ्नो driving licence smart card print भयो कि भएन, स्ट्याटस के रहेको छ सजिलैसँग चेक गर्न सक्नुहुन्छ। साथसाथै यसै भिडियोमा म तपाईहरुलाई यदि तपाईले स्मार्ट कार्ड रिसिभ गरिसक्नु भएको छ र रिन्यूको लागि एप्लाई गरेर आउनु भएको छ भने उक्त स्मार्ट कार्ड तपाईको रिन्यू भएको छ वा छैन, त्यो स्मार्ट कार्ड तपाईको डुप्लिकेट हो कि ओरिजिनल हो, यो कसरी चेक गर्न सकिन्छ, यसको तरिका भिडियोको अन्तिममा म तपाईहरुलाई हेराउनेछु, सिकाउनेछु। एकदम सजिलो तरिका रहेको छ। साथसाथै यदि तपाई अनलाइन मार्फत ड्राइभिङ लाइसेन्सको लागि कसरी एप्लाई गर्ने जान्न चाहनुहुन्छ भने यो भिडियो I आइकनमा रहेको छ, हेर्नुहोला। यो भिडियो मार्फत तपाईले सजिलैसँग आफूले नयाँ कुनै पनि क्याटेगोरीको ड्राइभिङ लाइसेन्स अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक गर्न पटक्कै नभुल्नुहोला। अब हामी आउनेछौँ आफ्नो टपिक्सतर्फ। Let's start the video।
यसको लागि गुगलमा आएर मोबाइल, कम्प्युटर वा ल्यापटप जुनसुकै डिभाइसबाट स्मार्ट कार्ड प्रिन्ट चेक गर्ने तरिका सेम रहेको छ। dotm.gov.np लेखेर सर्च गर्नुभयो भने यातायात व्यवस्था विभाग नेपाल भनेर आइरहेको हुन्छ। यसमा क्लिक गरेर तपाईको अगाडि यस्तो इन्टरफेस सो भएर आउनेछ। यहाँनिर केही नोटिस सो हुनेछ, यसलाई क्लोज गरिदिनु होला र माउसको स्क्रल कीलाई तल सार्नुभयो भने यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड प्रिन्ट स्थिति। तपाईको चालक परिचय पत्र खोज्नुहोस्, यहाँनिर ड्राइभिङ लाइसेन्स नम्बर राख्नुपर्छ। यो ड्राइभिङ लाइसेन्स यो कोलममा म यहाँनिर इन्टर गर्दैछु, टेक्स्ट गरिहालेँ म आफ्नो ड्राइभिङ लाइसेन्स नम्बरलाई। यसरी तपाईहरू पनि आफ्नो ड्राइभिङ लाइसेन्सको नम्बर यहाँनिर टेक्स्ट गरेर अवस्था जाँच गर्नुहोस्को अप्सन दिएको छ यहाँ। यो अप्सनमा एकचोटि क्लिक थिचिदिनु भयो भने यसरी तपाईको स्ट्याटस के रहेको छ सो भएर आउनेछ। नेम, प्रकार, त्यसपछि प्रेषण मिति, शाखामा पठाइयो वा पठाइएन। अहिले मेरो लाइसेन्स स्मार्ट कार्ड प्रिन्ट भएर आएको छैन, त्यसैले नो डाटा एभाइलेबल भन्दैछ। अर्को तरिकाले पनि म तपाईहरुलाई सिकाउने छु। यो वेबसाइट ओपन गर्ने बित्तिकै तपाई हेडिङमा यहाँनिर ट्याबमा हेर्नुहुन्छ, सेकेन्ड नम्बरमा सवारी चालक अनुमति पत्र खोजी, यो अप्सनमा आएर पनि तपाई आफ्नो ड्राइभिङ लाइसेन्सको स्ट्याटस के रहेको छ चेक गर्न सक्नुहुन्छ। यो ट्याब कीमा तेस्रो नम्बरमा सवारी चालक अनुमति पत्र खोजी यो अप्सनमा एकचोटि क्लिक थिचिदिनु भयो भने तपाईको अगाडि यहाँनिर देखिनेछ तपाईको चालक परिचय पत्र खोज्नुहोस्। अब यहाँनिर तपाई आफ्नो एक्ज्याक्ट नेमलाई राखेर तपाई सर्च गरेर स्ट्याटस हेर्न सक्नुहुन्छ। नेम अङ्ग्रेजीमा टाइप गर्नुहोला, त्यसपछि ड्राइभिङ लाइसेन्स नम्बर दिनुहोला। यो दुईटा डिटेल राखेपछि तपाईको ड्राइभिङ लाइसेन्स प्रिन्ट भयो वा भएन, स्ट्याटस के रहेको छ तपाई सजिलै यहाँबाट हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। यहाँनिर म आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर राखिदिएँ। यसरी तपाई आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर टेक्स्ट गरेर अवस्था जाँच गर्नुहोस् यो अप्सनमा क्लिक थिचिदिनु भयो भने तपाईको यदि ड्राइभिङ लाइसेन्स प्रिन्ट भएर रेडी भएको छ भने तपाईको नेम, प्रकार, प्रेषण मिति, शाखामा पठाइयो वा पठाइएन, यो सबै डिटेल हेर्न सक्नुहुन्छ। यो त रहेको थियो नयाँ ड्राइभिङ लाइसेन्स एप्लाई गरिसकेपछि तपाईको driving licence smart card print भयो वा भएन चेक गर्ने हेर्ने तरिका। अब यदि तपाईले ड्राइभिङ लाइसेन्स स्मार्ट कार्ड बनाइसक्नुभयो र त्यसपछि ड्राइभिङ लाइसेन्स स्मार्ट कार्ड तपाई रिन्यूको लागि एप्लाई गरेर पर्खाइमा हुनुहुन्छ कि तपाईको ड्राइभिङ लाइसेन्स स्मार्ट कार्ड renew भएको छ कि छैन, के रहेको छ स्ट्याटस, साथसाथै तपाईको ड्राइभिङ लाइसेन्स स्मार्ट कार्डमा भएको डिटेल फोटो सेम छ छैन, डुप्लिकेट ओरिजिनल के रहेको छ जान्न चाहनुहुन्छ भने यसको लागि तपाई आफ्नो गुगलमा यहाँनिर सर्च बारमा टेक्स्ट गर्नुहोला। यहाँनिर लेख्नुहोला www.dotm.gov.np लेखेर सर्च गरिदिनु भयो भने तपाईको अगाडि यस्तो इन्टरफेस ओपन भएर देखिनेछ, यातायात व्यवस्था विभाग। यसमा क्लिक गर्नुहोस् र सुरुको जस्तै तपाईको यहाँ अगाडि इन्टरफेस ओपन भएर खुल्नेछ। यो नोटिसहरूलाई क्लोज गरेर माउसको स्क्रल गर्दै तल आउनुभयो भने अब यहाँनिर हेर्न सक्नुहुन्छ स्मार्ट कार्ड लाइसेन्स विवरण खोज्नुहोस्। यो सर्च आइकनमा एकचोटि तपाईँ क्लिक थिचिदिनु भयो भने तपाईको अगाडि यो इन्टरफेस ओपन भएर देखिनेछ। यसरी यहाँनिर डेट अफ बर्थ र लाइसेन्स नम्बर राखिसकेपछि तपाईँ आफ्नो ड्राइभिङ लाइसेन्स स्मार्ट कार्ड तपाईको रिन्यू भएर यातायातको सिस्टममा डेट अपडेट भएको छ छैन, साथसाथै तपाईको ड्राइभिङ लाइसेन्स ओरिजिनल वा डुप्लिकेट के रहेको छ सबै यहाँबाट तपाईँ आफ्नो ड्राइभिङ लाइसेन्स स्मार्ट कार्डको विवरण हेर्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। यहाँनिर म आफ्नो डेट अफ बर्थ टाइप गरिहालेँ। त्यसपछि ड्राइभिङ लाइसेन्स म यहाँनिर आफ्नो टेक्स्ट गरेर राखिदिएँ। अब स्क्रल गरेर तल आउनुभयो भने यहाँनिर रहेको छ क्याप्चा कोड। यो क्याप्चा कोड हेरेर सही सही भर्नुहोला। यसरी क्याप्चा कोड राखेर सर्च लाइसेन्समा क्लिक गरिदिनु भयो भने तपाईको अगाडि दायाँ भागमा तपाईको लाइसेन्स यसरी यहाँनिर सो भएर देखिनेछ। अब यहाँबाट तपाईँ आफ्नो लाइसेन्सको डिटेलहरू चेक गर्न सक्नुहुन्छ, डुप्लिकेट या ओरिजिनल के रहेको छ, आफ्नो लाइसेन्स फोटो सबै हेर्न सक्नुहुन्छ डिटेलहरू र एक्सपायरी डेट, क्याटेगोरी र तपाईको नेम, अन्य थुप्रै विवरणहरू जति पनि हुन्छ तपाईँ आफ्नो ड्राइभिङ लाइसेन्सको विवरण यहाँबाट चेक गर्न सक्नुहुन्छ। साथसाथै तपाईको एक्सपायरी डेट अपडेट भएको छ कि छैन यो पनि यहाँनिर हेर्न सक्नुहुन्छ एकदम सजिलो तरिकाले। I hope साथीहरू तपाईहरू यो भिडियो मार्फत थुप्रै कुराहरू जान्ने अवसर प्राप्त गर्नुभयो। साथसाथै यो भिडियो तपाईलाई मन परे भिडियो लाइक र च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर राख्नुहोला। फेरि पनि अर्को नयाँ टपिक्सको साथ म तपाईहरूमाझ उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्।